दामी देखिन्छ क्या यो सब मान्छेहरू गएपछि। यो सबै मान्छेहरू त जान्छ कि अनि देख्नु।
हेरेन नि हामीले बुधबारे। त्यो तपाईँहरूले मलाई नगर नि, हामी त तपाईँहरूलाई गर्छौँ नि भन्दै आयो कि।
दण्डहीनताको अन्त्य गर। नागरिक आन्दोलन जारी छ। यो छेउछेउमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो आन्दोलनमा लामो विधिको शासन कायम गर, विधिको शासन कायम गर, दण्डहीनताको अन्त्य गर, नागरिक आन्दोलन जारी छ। षड्यन्त्रकारीहरू होसियार, भ्रष्टाचारीहरू होसियार। रवि लामिछाने तिमी I I, भ्रष्टाचारीहरू बाई बाई।
अरबको कोठीमा पेटीमा भौतारिएर एउटा आवाज कसले यो देशसम्म पुर्याइदिन्छ भनेर तडपेका नेपाली नागरिकको आवाज हो रवि लामिछाने। राजकोटमा तपाईँले अस्पताल बन्ने सपना देख्नु भएको थिएन होला, तर त्यो सपनालाई साकार पार्न मैदानमा निक्लेको एउटा जिउँदो सपुत हो रवि लामिछाने। राजनीति सबैको छ, पार्टी सबैको छ, जाति सबैको छ, धर्म सबैको छ, तर हेक्का राख्नुहोस्, त्यो धर्म पार्टी साथीभन्दा माथि यो देश छ, यो देशको स्वाभिमान छ। सबैले हेक्का राखे हुन्छ। यहीबाट म जोरदार रूपले अपिल र आह्वान र चुनौतीपूर्ण ढङ्गले प्रस्तुत हुन चाहन्छु। रवि लामिछानेलाई यत्तिकै छोड्नेवाला छैनौँ हामी। प्रहरी प्रशासनलाई पनि म धम्की दिएरै भन्छु, गोली यो कसै भिडलाई चलाउनु छ भने सिधै मैतिर ताके हुन्छ। आन्दोलन हामीले गरेको हो यो देशको स्वाधीनताको लागि, यो देशका युवाको लागि, यो देशको समृद्धताको लागि हामीले मरिमेटेको हो, कसै नेताको लागि होइन। हामीले खोजेका छौँ यो बिर्तामोडको तेस्रो गल्लीमा अर्की निर्मला पन्त पनि जन्म नहुन् भनेर। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यो हरेक देशमा, यो देशको हरेक तेस्रो गल्लीमा आज निर्मला जन्मिँदै मर्दैछिन्। त्यही आन्दोलन रविले चर्कायो, त्यही निर्मलाको नाममा ती फस्दै थिए, जाँदै थिए, तडपिँदै थिए, खाना उनीहरूलाई रुच्न छोडिसकेको थियो। म चुनौती दिन चाहन्छु किशोर श्रेष्ठज्यूलाई, उहाँले कतैबाट सुन्नुहुँदै होला, खुल्ला चुनौती दिन चाहन्छु। चेली शीर्षा कार्कीको नग्न तस्बिर प्रकाशन गरेर शीर्षा कार्कीले आत्महत्या गरेकी हुन्। किशोर श्रेष्ठलाई कारवाही हुने कि नहुने? त्यो भित्रको अनुसन्धानमा रहेको तस्बिर बाहिर निकाल्ने एसपी धर्मबहादुर मल्ललाई हुने कि नहुने? हाम्रो रगत र पसिनाले आर्जेको कर बुझाएर हामीले यो देश चलाएका छौँ। कुनै माइका लालले फुर्ती लाउनु पर्दैन। दाजुभाइ दिदीबहिनीहरू,
रवि लामिछानेलाई रिहा गर, रवि लामिछानेलाई रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, शालिग्रामलाई न्याय दे।
शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश।
होइन, पर्दैन। यहाँबाट उता गएको दामी देखिन्छ क्या। यो सब मान्छेहरू गएपछि यो सबै मान्छेहरू उता जान्छ कि अनि देख्नु।
तर हेरिएन नि हामीले बुढो बाजे। यो तपाईँहरूले मलाई नगर नि, हामी त तपाईँहरूलाई गर्छौँ नि भन्दै आयो कि।
दण्डहीनताको अन्त्य गर। नागरिक आन्दोलन जारी छ। यो छेउछेउमा बस्ने छेउछेउमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो आन्दोलनमा लामो हामी सबै झापाली एक हौँ। विधिको शासन कायम गर, विधिको शासन कायम गर, दण्डहीनताको अन्त्य गर। नागरिक आन्दोलन जारी छ। षड्यन्त्रकारीहरू होसियार, भ्रष्टाचारीहरू होसियार। नागरिक आन्दोलन जारी छ। शालिग्रामलाई न्याय दे, शालिग्रामलाई न्याय दे। सत्य तथ्य छानबिन गर। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। रवि लामिछाने तिमी I I, भ्रष्टाचारीहरू बाई बाई।
अरबको कोठीमा पेटीमा पौतारिएर एउटा आवाज कसले यो देशसम्म पुर्याइदिन्छ भनेर तडपेका नेपाली नागरिकको आवाज हो रवि लामिछाने। राजकोटमा तपाईँले अस्पताल बन्ने सपना देख्नु भएको थिएन होला, तर त्यो सपनालाई साकार पार्न मैदानमा निक्लेको एउटा जिउँदो सपुत हो रवि लामिछाने। राजनीति सबैको छ, पार्टी सबैको छ, जाति सबैको छ, धर्म सबैको छ, तर हेक्का राख्नुहोस्, त्यो धर्म पार्टी साथीभन्दा माथि यो देश छ, यो देशको स्वाभिमान छ। सबैले हेक्का राखे हुन्छ। यहीबाट म जोरदार रूपले अपिल र आह्वान र चुनौतीपूर्ण ढङ्गले प्रस्तुत हुन चाहन्छु। रवि लामिछानेलाई यत्तिकै छोड्नेवाला छैनौँ। हामी प्रहरी प्रशासनलाई पनि म धम्की दिएरै भन्छु, गोली यो कसै भिडलाई चलाउनु छ भने सिधै मैतिर ताके हुन्छ। आन्दोलन हामीले गरेको हो यो देशको स्वाधीनताको लागि, यो देशका युवाको लागि, यो देशको समृद्धताको लागि हामीले मरिमेटेको हो, कसै नेताको लागि होइन। हामीले खोजेका छौँ यो बिर्तामोडको तेस्रो गल्लीमा अर्की निर्मला पन्त पनि जन्म नहुन् भनेर। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यो हरेक देशमा, यो देशको हरेक तेस्रो गल्लीमा आज निर्मला जन्मिँदै मर्दैछिन्। त्यही आन्दोलन रविले चर्कायो, त्यही निर्मलाको नाममा ती फस्दै थिए, जाँदै थिए, तडपिँदै थिए, खाना उनीहरूलाई रुच्न छोडिसकेको थियो। म चुनौती दिन चाहन्छु किशोर श्रेष्ठज्यूलाई, उहाँले कतैबाट सुन्नुहुँदै होला, खुल्ला चुनौती दिन चाहन्छु। चेली शीर्षा कार्कीको नग्न तस्बिर प्रकाशन गरेर शीर्षा कार्कीले आत्महत्या गरेकी हुन्। किशोर श्रेष्ठलाई कारवाही हुने कि नहुने? त्यो भित्रको अनुसन्धानमा रहेको तस्बिर बाहिर निकाल्ने एसपी धनबहादुर मल्ललाई हुने कि नहुने? हाम्रो रगत र पसिनाले आर्जेको कर बुझाएर हामीले यो देश चलाएका छौँ। कुनै माइका लालले फुर्ती लाउनु पर्दैन। आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू।
रवि लामिछानेलाई रिहा गर, रवि लामिछानेलाई रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, शालिग्रामलाई न्याय दे।